ह्याप्पी जन्माष्टमी सबैजनालाई। कस्तो भिड छ यस्तो, यता लाइट पर्छ। यही बिल्डिङमा भएर पनि यति भिड छ, थाहा थिएन हौ भगवान प्रभु। अनि हामी चाहिँ यहाँ खाटु श्याम महाराजको मन्दिरमा आएको छौँ। वाउ, यस्तो दामी छ। माथि जाउँ ल। आवाज छ धेरै, बोल्न चाहिँ अब केही सक्दिनँ, म देखाइरहन्छु। वाउ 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 वाउ। आरती हुँदैछ अहिले चाहिँ। खै म पनि बजाऊँ भाइ। हामी चाहिँ यहाँ मन्दिर अगाडि यस्तो गर्मी, यस्तो गर्मी, आरतीमा पनि उभिन सकेनौँ। भगवान्ले पनि बुझिहाल्नुहुन्छ साथीहरू। हेर्नुहोस् यहाँ कस्तो भिड। ल जाउँ। यस्तो भिड छ साथीहरू। सानोमा हुँदा हामी यति यो बलुन, त्यतिखेर त हामी बलुन पनि भन्दैन थियौँ, फुकुना भन्थ्यौँ साथी। यहाँ हेर्नु कति केटाकेटीको रमिता, कस्तो बचपन याद आयो। एउटा मुरली त किन्नु पर्थ्यो कि क्या हो। कति बच्चाको याद आयो नि। हामी झुलनमा रातभरि 12 बजीसम्म हिँड्थ्यौँ साथी। अहिले चाहिँ अब अँध्यारो देखिन्छ होला यहाँबाट। अहिले चाहिँ अब म खिच्दिनँ, अगाडिबाट खिच्छु। राधे राधे। यहाँ टिका लाउने बाबाजी भेट्यौँ हामीले। साथीहरू, म भित्र जान कोसिस चाहिँ गरेँ तर हिम्मत गरिनँ होइन। आफ्नो ज्यानभन्दा ठुलो अरू केही हुँदैन जस्तो लाग्यो र भगवान्ले पनि बुझिहाल्नुहुन्छ, गाह्रो हुन्छ यसलाई भनेर। यति लामो लाइन छ, यति लामो लाइन छ, चान्स छैन भित्र जाने साथीहरू। अँध्यारो भिडियो चाहिँ अँध्यारो आएको होला। यो चाहिँ राधाकृष्ण मन्दिर र यही मन्दिरबाट मेरो बिहे भएको हुनाले मेरो लागि चाहिँ विशेष छ। यहाँ मेरो दिजु चाहिँ पुरा भिडियो बनाउँदै होइसिन्छ। यस्तो रमाइलो, तर सरी, भगवान्ले पनि बुझिहाल्नुहुन्छ। भित्र जान सकिनँ साथीहरू। भिडियो कस्तो आइरहेछ दिजु, हेर्छ त? भिडियो आइरहेछ? राम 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 राम। कसरी हो यो मुरली भाइ? मुरली कसरी यो?
दुईटाको एउटा 30 रुपियाँ नै हो।
30 रुपियाँ? एउटा लिन मन लाग्यो, एउटा लिने भाइ। बाहिर निक्लिनु मात्रै पर्छ साथीहरू। हेर्नु यहाँ के के भेट्ने छ। मेरो टाउकोमा पुरा बिजुली चम्किरहेछ।
बाहिर निकाल्दै
राम राम राम, हेर्नु यहाँ। बाटो छोड्ने ठाउँ भएन, हामी छोडिदिन्थ्यौँ। अब म भिडमा चाहिँ घुसेँ, अब निक्लिनु चाहिँ कसरी थाहा छैन भगवान्। दिजूले त पुरा लाखे भाइलाई अगाडि मार्दैछ। मेरो पनि खिचिदिनु न। यसरी नै खिच्नु। साथीहरू, यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन, अब त्यो भित्र जान पनि सकिँदैन। अनि मैले एउटा मुरली किनेँ, अनि यो पङ्खाले पनि अब काम गर्न छोडिगयो। अब के गर्नु, भक्ति गर्न त मन लाग्छ तर राधे राधे।
राधे राधे।
उताबाट सिटी पाउँछ कि? अनि हामी चाहिँ अब भिडभित्र छिर्न नसकेर चाहिँ अब सिटी खोज्दै उता अर्को मन्दिरतिर जान खोजेको साथीहरू। हेरौँ अब भेटिन्छ कि भेटिँदैन। म र मेरो दिजु बेलुकाको 8 बजेको छ साथीहरू। अनि हामी चाहिँ अहिले यहाँ हाम्रो पहिलेदेखिको पोखरिया मन्दिर अगाडि आएको छ। धेरै वर्ष भयो क्या यो मन्दिरमा नआएको नि। यता चाहिँ अहिले कीर्तन सुरु भइराखेको छ। आज चाहिँ नि हामी उता दुईवटा मन्दिर यति भिड थियो, अनि त्यो भिडमा चाहिँ हामीले सकेनौँ, त्यही भएर यहाँ चाहिँ कीर्तनहरू भइरहेछ, भजन कीर्तन यति रमाइलो भइरहेछ। कस्तो बचपनको याद आइरहेछ कि साथीहरू, तपाईँहरूले कीर्तन सुनिरहनु भएको छ होला। अब यहाँ चाहिँ हामी भरे 12 बजीसम्म बस्छौँ होला होइन, कृष्णजीको जन्म भएपछि चाहिँ हामी जान्छौँ। कस्तो आजको दिन चाहिँ जस भगवान्को नाममा यहाँ हेर्नु न। अनि पुरा भजन कीर्तन भइराखेको छ र हामी पनि अब भजन कीर्तनमा सामेल। भजन कीर्तन भइरहेछ यहाँ चाहिँ, रमाइलो भइरहेछ। लाइट आइरहेछ होला साथीहरू। ल म पनि जान्छु भजन गर्नलाई।